आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। बितेका दिनहरूमा हामीले भजनसङ्ग्रह 35 लाई हेरिरहेका थियौँ। आज पनि हामी भजनसङ्ग्रह 35 को एउटा शक्तिशाली पदमा डुब्न जाँदैछौँ, जहाँ दाउदले अन्यायको सामना गर्दै परमेश्वरलाई पुकार्छन्। उनका शब्दहरूले हामीलाई कुनै पनि व्यक्तिलाई छुन्छ जो कहिले अन्यायपूर्ण रूपमा निशाना बनाइएका वा चुनौतीहरूले अभिभूत भएको महसुस गरेको छ। आउनुहोस्, हामी सङ्कट, भरोसा र परमेश्वरको उद्धारको आशाका विषयहरू खोल्नेछौँ र हाम्रो दैनिक जीवनमा यसले के अर्थ राख्छ पवित्र आत्माको सहायताले हामी सिक्नेछौँ। तर पहिला आउनुहोस्, हामी यसलाई पाठ गर्नेछौँ।
भजनसङ्ग्रह 35:17-21। हे प्रभु, तपाईँ कहिलेसम्म हेरिरहनुहुन्छ मेरो प्राणलाई तिनीहरूले रचेका विनाशहरूबाट? मेरो एकमात्र प्राणलाई जवान सिंहहरूबाट छुटाउनुहोस्। ठूलो सभामा म तपाईँलाई धन्यवाद चढाउनेछु। धेरै मानिसहरूको बीचमा म तपाईँको प्रशंसा गर्नेछु। तिनीहरू जो बिना कारण मेरो शत्रु हुन्, म माथि रमाउन नपाउन्, न त बिना कारण नै मलाई घृणा गर्नेहरूले आँखा झिम्कन पाउन्। किनकि तिनीहरू मिलापको कुरा गर्दैनन्, तर देशमा शान्तिसित बस्नेहरूको विरोधमा छल कपटका युक्तिहरू रच्छन्। हो, तिनीहरूले मेरो विरोधमा आफ्नो मुख बाएका छन् अनि आहा आहा हाम्रो आँखाले देख्यो भनेका छन्।
आउनुहोस्, हामी प्रार्थना साथ यसको अध्ययनमा हामी जानेछौँ। त्योभन्दा पहिला कल्पना गर्नुहोस्, दाउद जो परमेश्वरको अभिषिक्त राजा हुन्, शत्रुहरूले घेरिएका छन् जो उनको पतनको योजना बनाउँदैछन्। भजनसङ्ग्रह 35:17 उनले पुकार्छन्, हे प्रभु, तपाईँ कति समयसम्म हेरिरहनुहुन्छ? यो कठोर प्रश्नले उनको निराशालाई देखाउँछ। उनले परमेश्वरको उपस्थितिमा शङ्का गरेका होइनन्, तर कारबाहीको लागि बिन्ती गरिरहेका छन्। उनलाई लाग्छ परमेश्वरले हेर्दै त हुनुहुन्छ, तर चुप लाग्नु भएको छ। परमेश्वरका प्रिय छोरा छोरी, तपाईलाई कहिले यस्तो लागेको छ जब जीवनका दबावहरू, चाहे मानिसहरूबाट होस्, परिस्थितिहरूबाट होस् वा आत्मिक सेनाहरूबाट, तपाईलाई सोच्न बाध्य बनाउँछ, हे परमेश्वर, तपाईले कहिले हस्तक्षेप गर्नुहुन्छ? दाउदको पुकारले हामीलाई सिकाउँछ कि हाम्रा निराशाहरूलाई परमेश्वरको अगाडि ल्याउन ठिक छ। उहाँले हाम्रो इमानदारीलाई सम्हाल्न सक्नुहुन्छ, जस्तो कि भजनसङ्ग्रह 13 देखिन्छ, जहाँ दाउदले पनि सोध्छन्, हे प्रभु, कति समयसम्म? दाउदले आफ्ना शत्रुहरूलाई सिंहको रूपमा वर्णन गर्छन्, जसले उनको एकल जीवनलाई खतरामा पार्छन्। यो जीवित चित्र शक्तिशाली शिकारी शक्तिहरूलाई चित्रित गर्छ। सायद तपाईँको लागि एउटा विषाक्त कार्यस्थल होला, तपाईँको टुक्रिएको सम्बन्ध होला, तपाईँको आत्मिक हालत होला, तपाईँको भित्री सङ्घर्ष होला जुन नजिकै आउँदैछ जस्तो लाग्छ। दाउदको कमजोरीले हामीलाई हाम्रा डरहरूलाई नाम दिन र तिनलाई परमेश्वरको अगाडि ल्याउन सिकाउँछ। उनले परमेश्वरलाई अदोनाई भनेका छन्, जसको अर्थ हो सर्वोच्च शासक, त्यो भनेर उनले सम्बोधन गरेका छन्। उनले स्वीकार गर्छन् कि केवल परमेश्वरसँग उनलाई उद्धार गर्ने अधिकार छ। यसले यो हाम्रो लागि सम्झना हो कि हाम्रो जीवनमा सिंहहरू जस्तै ठुलो देखिए पनि समस्याहरू त्यो परमेश्वरको शक्ति त्योभन्दा पनि ठुलो हुन्छ। आफ्नो सङ्कटको बावजुद दाउदको विश्वास चम्किन्छ। 18 पदमा जहाँ उनले भन्छन्, महान सभामा परमेश्वरको प्रशंसा गर्ने र शक्तिशाली भिडमा उनको स्तुति गर्ने प्रतिज्ञा गर्छन्। यो केवल एउटा निजी वाचा होइन, यो परमेश्वरले उद्धार गरेपछि सार्वजनिक रूपमा गवाही दिने प्रतिबद्धता हो। यो यस्तो हो जस्तो कि भन्नु, जब परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ म सबैलाई भन्नेछु। यो भजनसङ्ग्रह 22:22 पनि जोडिन्छ, जहाँ दाउदले उद्धारपछि सभामा परमेश्वरको प्रशंसा गर्छन्। हाम्रो लागि यो हाम्रा गवाहीहरू बाँड्ने एउटा बोलाहट हो। जब परमेश्वरले तपाईँको प्रार्थनाको जवाब दिनुहुन्छ, त्यसलाई आफैमा राख्नुहोस्। तपाईँको कृतज्ञताले तपाईँको समुदायमा अरूलाई पनि प्रेरित गर्छ। तर दाउद अझै सङ्कटबाट बाहिर निस्केका त छैनन्। 19-21 उनले शत्रुहरूलाई वर्णन गर्छन् जसले उनलाई बिना कारण घृणा गर्छन् र गुप्त रूपमा योजना बनाउँछन्, आँखा झिम्काउँदै र षड्यन्त्र रच्दै। यी केवल विरोधीहरू होइनन्, तिनीहरू कपटी छन्। उनको कष्टमा आहा आहा भन्दै रमाउँछन्। तिनीहरूका आरोपहरू आधारहीन छ, तैपनि तिनीहरूले उनलाई दोषी ठहराउन प्रमाण देखेको दाबी गर्छन्। त के तपाईँलाई यो परिचित लाग्दैछ?
सायद तपाईँले पनि गफ वा गलतफहमी वा अनुचित आलोचनाको सामना गर्नुभएको छ। दाउदको जवाब भनेको तिनीहरूको योजनाहरू असफल होस् भनेर प्रार्थना गर्नु हो, परमेश्वरले उनलाई न्याय गर्नुहुनेछ भन्ने भरोसामा। यो भजनसङ्ग्रह 69:4सँग प्रतिध्वनि गर्छ, जहाँ उनले बिना कारण घृणा भएको गुनासो गर्छन् र यो कुरा प्रभु येशूमा पनि पुरा हुन्छ। हामीले यो कुरालाई यूहन्नाको सुसमाचार 15मा पढ्न सक्छौँ। अगाडि दाउदले देशमा शान्त रहनेहरूलाई पनि उजागर गर्छन्। विनम्र ईश्वरीय अवशेषहरू जो ध्यान खोज्दैछन् तर दुष्टहरूको निराशामा पर्छन्। यसले हामीलाई हाम्रो हृदय जाँच्न चुनौती दिन्छ। के हामी आफै पनि विनम्रतापूर्वक बाँचिरहेका छौँ, चाहे त्यसले हामीलाई कमजोर बनाए पनि, वा जब गलत हुन्छ हामी आगोको साथ आगोसँग लड्छौँ? दाउदले हामीलाई परमेश्वरको न्यायमा भरोसा गर्न औँल्याएका छन्, यो जान्दै कि उहाँले हरेक गुप्त योजना र झुटा शब्दहरू देख्नुहुन्छ। त्यसो भए परमेश्वरका प्रिय सन्तान हो, आज तपाईँले यसबाट के लिन सक्नुहुन्छ त भन्दाखेरि, पहिलो, आफ्नो कति समयसम्म भन्ने त्यस क्षणहरूलाई परमेश्वरको अगाडि ल्याउनुहोस्। उहाँ टाढा हुनुहुन्न, उहाँले सुन्नुहुन्छ। दोस्रो कुरो, आशामा दृढ रहनुहोस्। दाउद जस्तै परमेश्वरले तपाईँलाई उद्धार गर्नुहुनेछ भन्ने भरोसा राख्नुहोस् र जब उहाँले गर्नुहुन्छ उहाँको सार्वजनिक प्रशंसा गर्न तयार हुनुहोस्। अन्त्यमा अन्यायको सामना गर्दा आफ्ना शत्रुहरूको स्तरमा झुक्नुहोस्, विनम्र रहनुहोस्, विश्वासयोग्य रहनुहोस् र परमेश्वरलाई आफ्नो रक्षक बन्न दिनुहोस्। भजनसङ्ग्रह 40:15 हामीलाई सम्झाउँछ, हाम्रो पीडामा रमाउनेहरूसँग अन्तिम शब्द हुँदैन, त्यो परमेश्वरसँग हुन्छ। त्यसै कारण परमेश्वरका प्रिय सन्तान हो, आउनुहोस्, यो भरोसालाई हाम्रो दिनमा लिएर अगाडि बढ्नुहोस्। यो जान्नुहोस् कि हाम्रो सर्वोच्च परमेश्वरले देख्नुहुन्छ, कारवाही गर्नुहुन्छ र एक दिन सबै कुरा ठिक गर्नुहुन्छ। तबसम्म पवित्र आत्माले तपाईँलाई धैर्य दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। साँच्चै नै प्रभु, धेरै पटक हामीमाथि पनि झुटा आरोप, गलतफहमीहरू, मान्छेहरूले हाम्रो कर्ण पछाडि गर्ने धेरै कुराहरू छन् प्रभु, तर ती कुराहरू जब हाम्रो कानमा पर्छन् हामीलाई निराश हुन नदिनुहोस् प्रभु। हामी विश्वास गर्दछौँ तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँले हाम्रो परिस्थिति देख्नुहुन्छ र बुझ्नुहुन्छ, किनकि हामीभन्दा बढी प्रभु तपाईँसँग भयो। हे प्रभु येशू, हामी प्रार्थना गर्दछौँ, हामीलाई तपाईँको त्यो स्वर्गीय प्रेमले भर्नुहोस्, हामीलाई तपाईँले धैर्य सिकाउनुहोस्, हामीलाई तपाईँले धीरजवन्त बनाउनुहोस् प्रभु। यो आवाज सुन्ने प्रत्येकमाथि तपाईँको कृपा रहिरहोस् प्रभु, ताकि यो अन्यायपूर्ण संसारमा उनीहरूले तपाईँको शान्तिको उपस्थितिलाई पाउन सकुन् प्रभु। सबै कुरा, सबै आदर महिमा हामी तपाईँलाई दिन्छौँ। प्रार्थनालाई हाम्रो एकमात्र मुक्तिदाता प्रभु येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। परमेश्वरका प्रिय सन्तान हो, यी दिनहरूमा तपाईँमाथि झुटा आरोप लाग्दा, तपाईँलाई निन्दा बदनामी हुँदा मन नछोड्नुहोस्, प्रभुमा बलियो हुनुहोस्, प्रभुसँगको त्यो उपस्थितिलाई अनुभव गर्नुहोस्। प्रभुले तपाईँलाई अझै बढाउनुहुन्छ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।